बनाएको
Hello guys, it's me Monalisha Chamling है, अनि happy Dashain to everyone my YouTube family.
पटमा रोप्नुको लागि नि मलाई पछि तपाईँले नि
आज चाहिँ मैले यहाँ भिडियो बनाइरहेको छु। अब यसो हेर्दा हजुरहरूले देखिराख्नु भएको होला म कहाँ छु भन्ने भइरहेको होला है। It's a nursery of my दादा। म हजुरहरूलाई एउटा एउटा कुरो देखाउने छु अनि you all guys are going to enjoy. अनि हेर्नुहोस् यहाँ वरिपरिको इन्भाइरोमेन्ट चाहिँ it's cover with jungle, this side jungle, यता सुन्तलाबारी छ होइन। अनि यो सबै एरिया यहाँ माथिदेखि सब प्राय प्राय एरियामा चाहिँ फुल मात्रै छ। I'm going to show you all that. So guys, अब यहाँनिर चाहिँ बाटो पनि यस्तो छ दादाको है। अनि oh my god, collections of woods, यो चाहिँ फायर वुड कलेक्सन्स। यिनीहरू पनि दादाले मेबी जङ्गलबाट कलेक्ट गर्नुभएको केबाट थाहा भएन। अनि I'm going to show the other things also है। यहाँ चाहिँ म एक्चुली रेनिकुलस होइन के एन्थोनियम, सरी एन्थोनियमको लागि आएको त्यो हेर्नेवाला छु। अनि यहाँ सी it is blooming है, it is blooming. So यो फर्नहरू सब दादाले कलेक्सन गर्नुभएको कता कता कताबाट लिएर है। यो पनि फर्न हो। यहाँनिर यो राखेकोहरू मलाई actually I don't know the name, तर यसले पनि फुल्छ। ऊ तलको दादा के हो यो ठुल्ठुलो पत्ता भएको के हो? होइन यो नट भाङ्ग्यो, यो मुनिको बुस जस्तो भएको चुरुम्फा। ओ नाकिमाको बोट है साथी हो तलको चाहिँ। अब म चिन्दिनँ नि त, नाकिमा त खाछु क्यारे। योहरू पनि सब दादाको कलेक्सन, यसको पनि धेरै छ, अहिले देखाउने छु। खोर्सानी फर्नहरू। आ my goodness, यहाँ ऱ्याकमा भएको के हो योहरू? स्ट्रागन भन्दो रहेछ है। नाम चाहिँ फर्स्ट टाइम, तर यसलाई मैले देख्नु चाहिँ पहिल्यै देखेको। So it's known as a stragon. Wow, very nice है। र अरू पनि देखाउने छु है त। सो let's go off. बाटो चाहिँ खतरा छ। यो मेरो काकी, कान्छी काकी पनि यहाँ फुलहरू ल्याउनुको लागि आइराख्नु भएको छ। अनि मेरो दादा is the owner, Suren दादा, हाई भनिदिनु न।
यस, हाई।
मेरो दादा हो ओनर चाहिँ। सो यहाँनिर पनि सानो सानो बच्चाहरू रहेछ। अब यहाँनिर पनि कलेक्सन धेरै छ के। दादाले नभनेको पनि उहाँको चाहिँ यही हो भनौँ न, सोर्स अफ इन्कमै मेरो दादाको चाहिँ यही हो। उहाँले चाहिँ यसबाट नै उहाँको अर्निङ सोर्सेस। वा हेर्नुहोस् त कति राम्रो, भेरी नाइस है। यहाँनिर क्याक्टसको भेराइटिज पनि रहेछ।
त्यो कलर उयो भएको होइन
Let me show you.
यो
अलग्गै।
Oh anthurium
पहिला फुल्दा फुल्दै चाहिँ यस्तो हुँदो रहेछ हो, छिपिँदै गएपछि चाहिँ यस्तो हुँदो रहेछ। यो हरियो चाहिँ
ए त्यो कलर तानेको पो त।
पहिला चाहिँ कस्तो अरे, फर्स्ट वाइट, अनि ओ त्यो अर्कै कलर,
ए हो, यो कलिलो कि यो वाइट त यो त अर्कै हो नि फेरि। यो अर्कै, यो चाहिँ ग्रिन भन्छ।
ओ यो डिफ्रेन्ट कलर, यो डिफ्रेन्ट हो, अनि यो डिफ्रेन्ट।
यो डिफ्रेन्स हो।
अझ अर्को पनि हुन्छ नि रातो। Wow, very nice. अनि मैले सुनेको त योलाई फेट हुँदै गएपछि हामीले काटिहाल्नुपर्छ, किनभने बोटलाई विक बनाउँछ अरे नि त है दादा। हो, किनभने उसको पनि पिस लिलीको पनि त्यसै गर्नुपर्छ अरे है।
त्यसै त्यसै सबको त्यसै हो फुल्दा फुल्दा।
यसलाई चाहिँ अब यो ओरिजिनल कलर चाहिँ यो हो, अनि यसलाई यस्तो भएपछि हामीले काटेर फाल्नुपर्छ, नभए बोटलाई विक बनाउँछ।
मिरिक भट्टीको खतरा टप वान भ्लगर हो नि फेरि,
See very nice.
school डाँडाको टप वान भ्लगर हो फेरि हो।
Wow,
टक्कर देला नि हाम्रो है, तिमीले टक्कर दिनुपर्छ अरू भ्लगरहरूलाई।
न भन्नु न, हेर्नु यो त यसो गऱ्यो भने आफूलाई नि म त्यस्तो त छुइनँ नि, म कहिलेकाहीँ यसो। यो एरिया चाहिँ सबै नर्सरी हो। विन्टरमा आयो भने चाहिँ बबाल हुनुहुन्छ यहाँ त बबाल। तेजपत्ता हो, my goodness, तेजपत्ताको बोट पनि कत्रो ठुलो।
हो, यस
यो कस्तो छ स्मेल? दामी दामी छ भने त मलाई उता लगेर जान्छ है चितवन।
दामी।
वाउ, तेजपत्ता हो, एन्थोनियम। तर दादा एन्थोनियमको कलर अझै धेरै हुन्छ है।
पैसा लिनु हुँदैन रहेछ।
Wow, so peace. So guys है, तपाईँहरूले आधा चाहिँ देख्नुभयो, अझै म धेरै हजुरहरूलाई देखाउने छु है। आज त दसैँको बेस्ट मोमेन्टमा चाहिँ मैले यसरी क्याप्चर गरिरहेको छु र वेदर पनि it's very very beautiful है। I don't know तर कतिजनाले यो भिडियो हेर्नुहुन्छ, तर जो जसले हेर्नुहुन्छ it will be very very beneficial for you all है। यहाँ चाहिँ धेरै
यो त झ्यामझ्याम यत्तिको हुन्छ त।
यो र त भनेको यहाँ स्याङसुङ मम्मीको पनि छ त।
प्रकारको प्लान्ट्सहरू देख्न सक्नुहुन्छ है। सो इफ हजुरलाई मन पर्यो भने सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है। र यसलाई प्रमोट गरिदियो भने चाहिँ राम्रो, मेरो दादाको बिजनेस पनि बढ्छ नि त। अनि हजुरहरूले यो एड्रेस सोध्नु हुँदैछ भने if you guys are from Darjeeling Mirik भने चाहिँ यो चाहिँ मिरिक बस्ती स्कुल डाँडामा हो। र तपाईँलाई एज अ अनर है, यहाँको अनर चाहिँ सुरेन राई उहाँ हुनुहुन्छ है। You all can visit. So guys, I'm going to show you all more. So guys है, मेरोमा चाहिँ यो मनी प्लान्टको तिनवटा भेराइटिज चाहिँ छ है। यो चाहिँ एक्स्ट्रा लाग्यो। यो के हो दादा? मनी प्लान्ट हो र?
हो र छ त्यसमा
अँ छ।
सुरेन दादा, what is this? यो मनी प्लान्ट हो?
मनी प्लान्ट
मनी प्लान्टै कहाँको हो यो? मनी प्लान्टै भनिन्छ यसलाई त के पो भन्छ?
एकछिन आराम गरौँ है, मेरो भक्कु भएको
त्यो पनि मनी प्लान्टै भन्छ नि
यसलाई मनी प्लान्ट भन्दैन, यसको आइभी कि के भनेर नाम छ।
हो र।
अँ, यो वालमा पनि जान्छ नि, मसँग पनि छ यो चाहिँ।
अरे यो फोटो फेसबुक हाल्ने नि एआईले दिइहाल्दो रहेछ मुनि नाम।
यो पनि त वालतिर जान्छ नि, यो त्यो यही वालमा जाँदो रहेछ।
ओ ओके, किनभने काकी मलाई कतिवटा नामै थाहा छैन के।
एआईले दिइहाल्छ मुनि नाम। हेर तिमीहरूले भ्लग गरेर हाल्छौ नि, जुन उयसमा हाल्छौ नि भिडियो बनाउँछ मुनि नि एआईले दिइहाल्दो रहेछ नाम।
ए भइहाल्यो, त्यो सब टाइटल जस्तो होइन।
अँ दिँदो रहेछ सबै।
वा कति राम्रो। यो चाहिँ के हो नि? हजुरकोमा धेरै देखिरहेको छु, त्यो के हो यो? What is this?
दबाई दाना भन्छ, यसले रातो फल्छ।
त्यो रातो रातो यसको पनि उयो छ, यो पनि बेच्छ?
यो अहिले हाम्रो
ओ my God, पट कसरी हो दादा? पट?
यो पर्छ नि हौ, 150 रुपियाँहरू पर्छ।
ओ my goodness, एउटा पटको 150।
विकास दादाले रोपिरहेको छ, तपाईँबाट लानुभएको
My goodness, वा।
होइन।
यहाँनिर चाहिँ अब तपाईँको अर्किडहरू चाहिँ यति साह्रो छ कि, यति साह्रो छ कि अब मलाई त नामै थाहा छैन। तपाईँको विन्टरमा हजुरहरू आउनुभयो भने यहाँनिर you can see the varieties of flower. अब यो अर्किड भनेर हामीले एउटा मात्रै भन्छ, तर यहाँ चाहिँ एकदमै यतिमा। सुरेन दादा, यो अर्किडमा कति प्रजातिको छ? ओ my goodness, थाहा भयो त यहाँनिर यो अर्किडको नभनेको मोर देन 40 भेराइटिज चाहिँ छ यहाँनिर है। My goodness. यहाँ एन्थोनियम अघि मैले यो अर्कै हो, मैले अघि देखाएको थिएँ होइन। So let's go here also है। यहाँ हेर्नुहोस् त, 40 भेराइटिज भने कम होइन नि त। एन्थोनियम यो चाहिँ अलिक गरममा सुट गर्दैन, त्यही भएर म लाँदिनँ है। गरम जग्गामा सुट हेर्ने चाहिँ I'm going to take everything. हेर्नुहोस्, यो पनि मैले चितवनमा लगेको थिएँ, तर यस्तो चाहिँ राम्रो चाहिँ भइदिएन के। यहाँ हेर्नुहोस् न, यो पनि लगेको थिएँ मैले म्यामलाई, एकजना म्यामलाई लगिदिएको थिएँ, उहाँकोमा पनि भएन जस्तो छ है। यहाँ चाहिँ प्राय प्राय चाहिँ तपाईँको अर्किडै छ भनेर भनौँ न, अरूभन्दा है। फोन अर्किड्स त्यस्तोहरू मात्रै छ। यहाँ हेर्नुहोस् त, यहाँदेखि यो सबै हो कि उता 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 सबै छ। सो ह्याङ्गिङ फ्लावर्सहरू चाहिँ यहाँनिर छ है। मेरो केटीहरू पिस लिली भन्दा हुरुक्कै जान्छ कि। वाउ, यहाँ लागिरहेको रहेछ यो बर्ड्स होइन। So yes, this is the peace lily area. कत्रो ठुलो छ, my God. यो पनि फर्न हो, अघि नाम त भनेको थिएँ बिर्सेँ। वाउ, यो अरेन्ज गार्डन है, यो चाहिँ full cover with orange. So guys है, होप हजुरहरूलाई मन पर्यो होला होइन। It's a simple video of my दादा नर्सरी है। सो गाइज है, यहाँ spider plant as you all know है, यो उहाँले त कस्तो मजाले ढुङ्गातिर उयो गरेको छ। ऊ यो पनि यो सबै नन फ्लावरिङ प्लान्टहरू छ कि दादाले चाहिँ यस्तो डरलाग्दो लाउनु भएको छ। र हेर्नुहोस् हाम्रो बस्तीको बाटो यस्तो हुन्छ, सफा सुग्घर है, फुल अफ नेचर होइन, सुन्तला। यस गाइस, वाह, यिनीहरू सब दादाले रोप्नु भएको हो कि। सो आफ्नो चाहिँ यस्तो छ है पाडा मिरिक बस्तीमा आएर। So I am enjoying my holiday guys. अहिले चाहिँ गोदावरीको सिजन चलिरहेको छ यहाँ। वाउ, मेरो बाजे सुरेन दादाको पापा है। वाउ, यस्तो राम्रो सुन्तला चाहिँ जस खतरा फलेको छ। अबै बाजे, योपालि त मालामाल हुने भयो,
बाजेको पेन्सन जति छ नि
मालामाल नै हो बाजे। मेरो पर्मिला दिदी इस्कुस पनि कस्तो फलिदिएको यहाँ त
हिजो अस्ति 80 त किन्दै खाँदै
हो। पर्मिला दिदीले म चाहिँ ठुलो घर, ठुलो बोजूको घरमा गएको होइन त। ए तपाईँ आमासँग बस्दै गर्नुहुन्छ?
पर नगएको नगइस अझै।
यता हेर्नु त, तपाईँ आमासँग बस्दै गर्नुहुन्छ?
अँ
ल ल,
तँ त पर नगइछस्।
गइसक्यो नि, यतिकै अब हावा खान जानु पऱ्यो नि। सुन्तला चाहिँ खतरा फलेको छ यहाँ बाजेहरूकोमा, खतरा सुन्तला फलेको छ। सिमीको बोट इस्कुस चाहिँ अहिले खतरा फल्दो रहेछ, अस्ति फलेको थिएन र। ओ my God. अनि डर लागेर, तर गर्नु चाहिँ के गर्दैन रहेछ, डर चाहिँ बहुत लाग्यो मलाई। उसलाई पनि त्यसो गर्यो अरे। Wow, so beautiful view guys. Avocado यस्तो ठुलो बिग बिग एभोकाडो। Wow. So यो चाहिँ हाम्रो एउटा monkey man, Abhinay monkey man. यहाँहरूको छ स्याङ्सु, मिठो छ यहाँको हो। Wow, I'm so lucky के, I'm so rich, rich kid. यस्तो छ है हाम्रो घरतिर चाहिँ एभोकाडो, गुवाबा। वाउ, बोजू दादा यहाँ ठुलो बोजूकोमा टिका लाउन आइरहेको छ। हामी सबैजना उहाँहरू हुनुहुन्छ, तर मैले दसैँमा टिका लाउँदा गरेको भ्लगिङ गर्नु पाइनँ है।
काँचो ठिक हुन्छ, पाकेको
अहिले चाहिँ ठुलो बोजूको घरमा काकीहरू हुनुहुन्छ, बहिनीहरू भित्रै हुनुहुन्छ। यो चाहिँ मलाई बोजूले दिनुभएको। वाउ, यो सबैजना यहाँ हुनुहुन्छ। अब एकछिन त घर जाने है। उयो देख्दै गरेको छु पारी गाउँ,
10 नम्बर।
कपारी गाउँ 10 नम्बर। ल आमा चाहिँ टेन्सन भइसकिसक्यो छोरो लड्छ भनेर। हाम्रो ह्यान्डसम भाइ आउँदो रहेछ नि त, हिरो। कत्रो भयो हौ त। भाउजू हाम्रो ह्यान्डसम। मलाई चिने कि चिनेन? मलाई चिने कि चिनेन? ल सो कत्रो छ नि ऊ त, यस्तो डरलाग्दो। यिनीहरूलाई फोटोले अगाएको छैन है। मैनी वेदना आएर फोटो खिचिदिँदैछ सबैजनाको। हाम्रो खिचिदिइसक्यो। सो हाम्रो दसैँ चाहिँ यस्तो पाराले बितिरहेछ। यहाँनिर काकीहरू हुनुहुन्छ, यहाँ हाम्रो गायककारहरू हुनुहुन्छ है। बहिनी जय आइराख्नु भएको छ। सो गाइस, म चाहिँ घर आइपुगेँ र मैले चाहिँ यसरी मोमो बनाउनु थालेँ है। छामाभन्दा मामाको डिमान्ड हो, ल चुल्हामा पकाउन थालेँ। आज वेदर पनि चिसो चिसो थियो। सो यसरी मेरो इभिनिङको डिनर।
भन्नु पत्ता छैन भने चाहिँ मान्छे भनेको त
अनि भाँडमा चाहिँ यसरी सुँगुरको मासु र भैँसीको मासु टन्नै है।
कतिजना यता कतिजना?
अनि यता चाहिँ आमा, दादा, छ्यामा, मामा है। र हामीले चाहिँ आज
नि अब धेरै आएको जोड्छ नि
पकायो। अनि आउनु बित्तिकै चाहिँ मोमो बनाउनु स्टार्ट भयो है। अब यस्तै छ जिन्दगानी। मामालाई मोमो खाने भनेर चाहिँ मोमो बनाएको छु। म त टन्नै छ र पनि मोमो बनाइराखेको छु। सो यस्तै हो बस्तीमा है। यहाँ चाहिँ मेरो उब्रेको चाहिँ मैले यहाँनिर टी मोमो है, यो चाहिँ बुङ्गुरको मोमो रेडी छ।
त्यो फ्रिजमा हाल्दैछ के भयो?
टेस्टिङ है साथी हो, it's ready to eat. कस्तो भएछ हेर्नु त,
खै टेस्ट गर्दैछु, चाख्छु एकछिन भन्छु है तँलाई।
नुन कम्ती मामा कि ठिकै छ? टेस्टी भयो है।
त्यस्तै भयो।
लु है, हाम्रो दसैँ चाहिँ यस्तो भइरहेछ।
दसैँ यस्तै हुन्छ, मजाले यो हाम्रो मनिषाले पकाइरहेछ, पकाएको खाना चाहिँ खानु आइरहेछौँ हामी। यो चाहिँ सुँगुरको मासु है।
यस,
भोलि त मान्छे सिलगढी जाने अरे भयो नि,
दामी।
फेरि डेलीबाट लेख्छ अरे।
तोरीको तेल हालिदिएको थिएँ, दामी भएको छ है, टेस्टी।
मै अब
अजिना मटर नहाली बनाएको, अजिना मटर नहाली बनाएको के मैले, दामी भयो।
मिठो टेस्टी हौ, दामी अचार पनि दामी भयो।
अब I'm going to end my vlog here only, so bye guys.